आजको भिडियोमा चाहिँ हजुरहरूलाई धेरै धेरै स्वागत छ र हजुरहरूले थम्बनेलमा देखिसक्नु भएको छ, आजको हाम्रो ट्युटोरियल भनेको चाहिँ how to create sweater nail art। र यो स्वेटर नेल आर्ट चाहिँ एकदम इजी छ बनाउनलाई। सबभन्दा सुरुमा चाहिँ हजुरले एउटा नेल प्लेट अथवा आफ्नो नेलमा चाहिँ वान कोट हजुरलाई जुन कलर मनपर्छ त्यही कलर एप्लाई गर्नुहोला। मैले यहाँ ब्राउन कलर लिएर वान कोट एप्लाई गरेँ। अनि हामीलाई चाहिने भनेको चाहिँ टप कोट बट म्याट। अनि जति पनि मैले भिडियोमा देखाइरहेको छु, तिनीहरू चाहिँ हामीलाई चाहिन्छ। अनि हजुरले चाहिँ टप म्याट कोट चाहिँ एप्लाई गर्नुहोला। वान कोट एप्लाई गरिसकेपछि यसलाई फर 30 सेकेन्ड सुकाउनु होला। अनि सुकाइसकेपछि चाहिँ यस्तो देखिन्छ, एकदम म्याट हुन्छ, यसले म्याट फिनिसिङ आउँछ। अनि म्याट फिनिसिङमा चाहिँ हामीले जुन कलरले सुरुमा कोट लगाएको थियौँ, त्यही कोटले चाहिँ हामीले आफ्नो डिजाइन जस्तो सुकै डिजाइन पनि हजुरलाई मनपर्छ, त्यस्तै डिजाइन बनाउनु होला। तर यहाँ एउटा की रोल भनेको चाहिँ हजुरले त्यो नसुकाउनु होला। जस्तै मैले यहाँ अहिले डट डट डटको जुन नेल जेल कलरले मैले युज गरेको थिएँ बेस, त्यही कलरले लगाइरहेको छु र यसलाई मैले यो माथिबाट चाहिँ एक्रेलिक पाउडरले कभर गरिरहेको छु। र याद गर्नु होला, यसमा चाहिँ हजुरले नसुकाउनु होला। जुन डिजाइन बनाउनुहुन्छ त्यो चाहिँ सुकाउनु हुँदैन है, सुकायो भने फेरि हुँदैन। अनि पछि तपाईँले जब एक्रेलिक पाउडर लाउनुहुन्छ, त्यसपछि सुकाउनु होला। र मैले त्यसरी नै सुकाइसकेको छु। अनि अहिले चाहिँ टोटली डस्ट अफ गर्दैछु by the help of fan brush। यसै गरी हजुरलाई म सेकेन्ड डिजाइन पनि बनाएर देखाउन गइरहेको छु। सबभन्दा सुरुमा चाहिँ रेड जेल नेल कलर लिनुहोला। अनि वान कोट एप्लाई गरेर चाहिँ यसलाई युभी ल्याम्पमा फर 60 सेकेन्ड सुकाइदिनु होला। अनि सुकाइसकेपछि चाहिँ it's time for top coat, त्यो पनि म्याट। जब हामीले स्वेटर नेल आर्ट गर्छौँ, तब चाहिँ we need matte top coat है, not Saini. अनि डिजाइनको लागि चाहिँ हामीलाई एउटा थिन नेल आर्ट ब्रस चाहिन्छ। अब मैले चाहिँ यो टप कोट लगाइरहेको छु, भिडियोमा देख्न सक्नुहुन्छ। सुरुमा वान कोट लाउनु होला आफ्नो मनपर्ने फेभरेट जेल नेल कलर। अनि सुकाइसकेपछि टप कोट। अनि टप कोट लगाइसकेपछि चाहिँ हजुरले आफ्नो डिजाइन बनाउनु होला, तपाईँलाई जस्तो बनाउनु मन छ त्यस्तै। मैले चाहिँ यहाँ स्विर्ल नेल आर्ट जस्तै बनाइरहेको छु। जब हामीले टप कोट लगाउँछौँ, अनि टप कोट लगाइसकेपछि चाहिँ हामीले जुन कलरले डिजाइन गर्छौँ, त्यो डिजाइन चाहिँ नसुकाउनु होला। हामीले एक्रिलिक पाउडर लगाइसकेपछि मात्र सुकाउनु पर्छ, अनि मात्र चाहिँ स्वेटर नेल आर्टको इफेक्ट आउँछ। नत्र हजुरहरूले यो जुन हामीले नेल आर्ट गर्छौँ, त्यो सुकाएर म एक्रिलिक पाउडर लाउँछु भन्नुभयो भने चाहिँ तपाईँको स्वेटर नेल आर्टको डिजाइन निस्किँदैन। त्यही भएर चाहिँ हजुरहरूले डिजाइन बनाइसकेपछि चाहिँ तुरुन्तै नसुकाउनु होला, त्यसलाई एक्रिलिक पाउडरले मजाले कभर गर्नु होला, अनि मात्र सुकाउनु होला। हजुरहरूलाई केही कुरामा कन्फ्युज भयो भने, प्रडक्ट कुन कुन युज गरेँ त्यो कन्फ्युज भयो भने चाहिँ कमेन्ट गर्नुहोला। मैले प्रडक्ट जुन जुन युज गरिरहेको छु, मैले त्यो चाहिँ तल डिस्क्रिप्सन बक्समा सबैको नाम लेखिदिन्छु। अनि यो चाहिँ जुन चाहिँ एक्रिलिक पाउडर मैले यो pink color plus white glitter खालको युज गरिरहेको छु। हजुरले चाहिँ यसरी नै बिस्तारै हजुरको डिजाइनमाथि लगाउनु होला। एक्रिलिक पाउडर लगाइसकेपछि चाहिँ cure it for 60 second and you are done। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि सब्सक्राइब अनि सेयर गरिदिनु होला। Thank you so much for watching until the end. See you in next video. Bye.